रेकर्ड गराउनु हुनको लागि साथ दिनुहुने हाम्रो कतारबाट हुनुहुन्छ हाम्रो अग्रज लिडर बलमान घरती सरलाई चाहिँ म मनैबाट धन्यवाद दिन चाहन्छु। हुन त म त्यस्तो जान्ने विज्ञ होइन, तर पनि यो 4 वर्षको यात्रामा कति उतार चढावहरू आए र कति कुराहरू भोगियो र त्यो भोग्ने क्रममा अनि त्यो उतार चढावहरू चाहिँ आउने क्रममा पाएको अनि त्यो ग्रास लेभलबाट पाएको चाहिँ अनुभवहरू तपाईँहरूमा चाहिँ म पस्किने छु। र यसै सन्दर्भमा म सम्झिन चाहन्छु मेरो अपलाइन जसले मलाई यो क्षेत्रमा ल्याउनु भयो, स्टार रुबी पवन शिवा, उहाँ जहाँ भए तापनि उहाँलाई म मनैबाट सम्झिन चाहन्छु। र यसै गरी म सम्झिन चाहन्छु हरेक कुराहरूमा साथ सपोर्ट दिएर अगाडि बढाउनु हुने हाम्रो अग्रज लिडर ट्रिपल डायमन्ड छत्रबहादुर लिम्बूलाई पनि मनैबाट सम्झिन चाहन्छु। र यसै गरी ESD सन्देश राई र SSD सन्त केदेम, ESSD Radhika Chhetri लगायत सम्पूर्ण सर मिस म्याडमहरू जहाँ हुनुहुन्छ यहाँहरू सबैजनालाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सायद उहाँहरूको साथ, उहाँहरूको चाहिँ फलोअप नहुने थियो भने सायद म पनि आज कुनै ठाउँमा कुनै क्षेत्रमा चाहिँ बसेर म सायद त्यहीँ मलेसियामा चाहिँ मरिसके र आउँथ्यो होला। तर डिएक्सन पाएँ, दुर्भाग्यवश धेरै कुराहरूमा परिवर्तन भयो, सिकेँ, बुझेँ र अहिले बाँचिरहेको छु र जीवितै छु र तपाईँहरू सामु चाहिँ आज यो भेट हुने क्रम पाइयो। र विशेष विशेष गरी म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ पुष्कर नेपाली हो। पहिला पहिला चाहिँ सबैजनाले पुष्कर नेपाली भन्नुहुन्थ्यो भने अहिले यो कम्पनीमा चाहिँ एउटा पोस्ट थपिदिएको भएको कारणले स्टार डायमन्ड पुष्कर नेपाली भनेर पनि धेरैजनाहरूले चाहिँ मलाई चिन्ने गर्नुहुन्छ। र यो पोस्ट मैले कुनै गरेर पाएको होइन, यो आफू मेहनत सङ्घर्ष गरेर पाएको हो र यो सबै चिज हामी सबैजना पाउन सक्छौँ। र म आफ्नो परिचय दिँदा दिँदै मेरो बुवाको पनि परिचय दिन चाहन्छु, किनभने मेरो बुवाको परिचय मैले दिनुपर्छ। सायद मेरो बुवाको जस्तै समस्या भएको कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि यो चाहिँ सपोर्ट हुन्छ। र यो एउटा रिपोर्ट हो, यो तपाईँहरूले यहाँ मजाले हेर्नुहोला, भक्तपुर क्यान्सर हस्पिटल भनेर यहाँनिर लेखेको छ। र मैले चाहिँ यो नसोच्नु होला चाहिँ म एउटा डक्टर हो, म कुनै मेडिकल लाइनको व्यक्ति हो, म त्यो होइन। 4 वर्षदेखि पाएको अनुभव पनि म बताउने छु। र यो जुन रिपोर्ट छ यो मैले हस्पिटलको विरोध पनि गर्न खोजेको होइन, वास्तविक रियालिटी कुरा के हो त्यो मैले मात्रै बताउन थालेको छ। र यो रिपोर्टमा यहाँनिर देख्न सक्नुहुन्छ, मैले मेरो आफ्नो बुवालाई घाँटीको समस्याको लागि 6 वर्ष अगाडि चाहिँ भरतपुर क्यान्सर हस्पिटल चितवनमा मैले लगेको हो। र त्यतिखेर अपरेसन नगएको कारणले गर्दा, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामीले त्यो गर्न सकेन र म पनि एकदमै कम उमेरमा मलेसिया गएँ। र मलेसिया गइसकेपछि मेरो समस्या चाहिँ कपाल झर्ने समस्या, युरिक एसिड र प्रेसर हाई थियो। अनि प्रेसर हाईकै कारणले गर्दाखेरि चाहिँ धेरै टाउको दुख्ने, मनमा चिन्ता, भय, डर अनि काम गरेकै ठाउँमा लड्ने हो, यो खालको चाहिँ समस्या थियो। र मलाई पवन शिव भन्ने व्यक्तिले चाहिँ मेरो बर्थडेको दिन उहाँले मलाई स्याम्पू गिफ्ट गर्नुभयो र त्यो स्याम्पू युज गर्ने क्रममा 15 दिन पछाडि भएको कपालहरू पनि झऱ्यो। अनि मैले दाइलाई पुनः फोन गरेँ, तपाईँले भन्नुभएको स्याम्पूले त कपाल पलाउँछ भनेर दिनुभएको, यसले त झन् कपाल झऱ्यो, आर्थिक के हो त भनेर मैले उहाँलाई बताउँदाखेरि उहाँले चाहिँ कि पुष्कर, रातो च्याउले चाहिँ हाम्रो मानव शरीरमा काम गर्ने क्रममा हाम्रो भित्रका विकार वस्तु फोहोर विषादीहरूलाई फ्याल्ने क्रममा चाहिँ त्यस्तो खालको हलचल आएको हो। अब तिमी चिन्ता नलिऊ, त्यो स्याम्पूलाई निरन्तर प्रयोग गर, त्यसले नराम्रो कपालहरूलाई एकचोटि झारिदिन्छ र राम्रो कपाल पलाउँछ भनेर उहाँले भन्नुभयो। हुन त अहिले पनि कपाल छैन, तर यतिको कपाल चाहिँ डिएक्सनकै स्याम्पूको कारणले आयो। र त्यो आएपछि मलाई विश्वास भयो कि अब उत्पादनहरूले पनि मेरो शरीरमा काम गर्छ र मैले नियमित रूपमा यो डिएक्सन लिङ्जी ब्ल्याक कफी भन्नेलाई चाहिँ नियमित रूपमा चाहिँ सेवन गर्न सुरु गरेँ र सेवन गरेको 1 महिना पछाडि चाहिँ चमत्कारी रिजल्ट आएको।
साथीहरू भाइबाट करियर गरेर पोस्ट बढेर म पठाउने जुन भन्यो भने कोही पनि मान्छेले खाँदैन, किनभने त्यसको बारेमा जानकारी नहुँदैसम्म त्यो खाइँदैन। र त्यसरी नै बुवाले खानु भएन र 2 साल 7 महिना मलेसिया कम्पनी नचलिसकेपछि नेपाल आउनु पर्यो। र नेपाल आइसकेपछि बुवाको त्यो समस्या बढ्दै गयो र बढ्दै गइसकेपछि मेरो आफ्नो अङ्कलले पनि मलाई भन्नुभयो कि अब यो कफी सफी खाएर यो रातो स्याउ स्याउ गरेर दलेर हुँदैन, खुरुक्क तिम्रो बाबालाई चाहिँ यहाँनिर ल्याऊ भनेर मैले मेरो आफ्नो बुवालाई राखेँ। र त्यहाँको रिपोर्ट हो यो। र त्यहाँको रिपोर्टमा यहाँनिर जुन ग्ल्यान्ड टिबी चाहिँ क्यान्सर भएको हो भनेर चाहिँ देखाइयो। अनि यो देखाइसकेपछि अब त्यहाँ चाहिँ जुन क्यान्सरको बिरामीहरूलाई सेक्ने पद्धति भनेको चाहिँ किमोथेरापी हुँदो रहेछ। र त्यो सेक्ने पद्धतिको लागि चाहिँ काठमाडौँ जानु पर्यो र भक्तपुर क्यान्सर हस्पिटल। अनि त्यहाँ पुगिसकेपछि गएको 3 दिन पछाडि डक्टरलाई भेटियो र डक्टरले मलाई भित्र बोलाउनु भयो। अनि यो कुराहरू जुन म एकदम भोगेको कुराहरू यहाँहरूलाई बताइराखेको छु, किनभने जुन कुरा चाहिँ दुःखमा अनि भोगेको कुराहरू हुन्छ त्यो कुराहरू कहिले पनि बिर्सिँदैन, खुसीमा भएको कुराहरू बिर्सिन्छ भने जस्तै म त्यतिखेर एकदम धेरै दुःखमा थिएँ र डक्टरले मलाई बोलाउनु भयो र म भित्र गएँ। डक्टरले के भन्नुभयो भने यो समस्या चाहिँ तिम्रो डेडीको धेरै पुरानो समस्या रहेछ, रिपोर्टमा पनि अब क्यान्सर देखिएको छ, किमोथेरापी गर्छ, के छ त तिम्रो चाहिँ यसको लागि भनेर उहाँले हुन्छ बाँच्नुपर्छ, उहाँ हुनुहुन्छ र म छु भने जस्तै जति खर्च लाग्छ म निकाल्न तयार छु, बस मेरो डेडी बाँच्नुपर्छ भनेर मैले डक्टरलाई भन्दाखेरि त्यो चाहिँ हामी ग्यारेन्टी लिन सक्दैनौँ, त्यसको लागि हामी उपचार गर्छौँ, बाँकी कुरा भनेको भगवान्को हातमा छ, 20% हामी लिन्छौँ भने बाँकी रहेको 80% चाहिँ भगवान्को हातमा छ। किमोथेरापी गर्नुपर्छ, लगभग एउटा किमोको 25,000 रुपियाँ गोटा पर्छ, जुन चाहिँ झापा काठमाडौँ गएर हुँदैन, त्यहीँ बस्नुपर्छ। र यसरी बस्ने क्रममा लगभग लगभग तपाईँको 40देखि 45 लाख चाहिँ खर्च हुने मलाई सम्भावना लाग्यो। अनि त्यो लागिसकेपछि मेरो साथमा कोही पनि थिएन, म एक्लै डक्टरसँग कुरा गर्दैछु। अनि डक्टरले मलाई के भन्नुभयो भने अब त्यो चाहिँ हाम्रो प्रब्लम होइन, कसरी हुन्छ अब तिम्रो बुवालाई बचाउन चाहन्छौ भने पैसा उ गर भनेर उहाँले भन्नुभयो। र मैले के सोचेँ भने हुन्छ डाक्टर साहब, अब होइन हामी भनेको एकदम गरिब, एकदम बिहान बेलुका चाहिँ मजदुरी गरेर खाने व्यक्ति हो, र पनि म त्यो पैसा चाहिँ चन्दा उठाएर कहाँबाट ऋण भएर पनि म बस्छु, म भाडामा बस्नुपर्ने अवस्था किन नहोस्, तर म गर्छु, तर मेरो बुवा बाँच्नुपर्छ भन्दाखेरि त्यतिखेर डक्टरले त्यो हामी ग्यारेन्टी लिन सक्दैनौँ भन्नुभयो। र एकदमै धेरै हामी आत्तिराखेको छौँ। ब्लड रिपोर्ट र सिटी स्क्यानको रिपोर्ट आउन बाँकी थियो र भक्तपुर क्यान्सर हस्पिटल र मेरो ज्वाइँ सुरेश बागदस उहाँ म हिँडेर अलिकति अगाडिसम्म कोठासम्म जान आँटेको थिएँ। म त्यही दिन बेलुका नाइट गाडी चढेर चाहिँ यहाँ आएर सबै के भन्नुभयो भने यो दुईजना आइमाईहरूले आयुर्वेदिकबाट पनि हुन्छ मलाई अहिले भर्खरै भने, एकचोटि जाउँ न त भनेर उहाँले भन्नुभयो। अनि मैले के भने भने आयुर्वेदिक क्षेत्रको संसारको टप जडीबुटीको राजा भनेर चिनिने रातो चौको कम्पनीमा आजभन्दा 4 वर्ष अगाडिदेखि तपाईँलाई खानुस् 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 भनेर भनिरहँदाखेरि तपाईँ नमान्ने, आज त्यही चिजले तपाईँ ठिक हुन्छ भनेर भन्दै हुनुहुन्छ, हुँदैन भनेर मैले यसरी घुर्की पनि लगाएँ क्या। किनभने मैले 4 छोराछोरीले आफ्नो छोराछोरीले भनेको कुरा बुवाले सुन्नुहुन्न। किन सुन्नुहुन्न भने अब आफूले जन्माएको हुर्काएको छोराछोरीले भनेको कुरा सुन्नुमा सायद गलत पनि हुनसक्छ र त्यसरी उहाँले सुन्नु भएन, विभिन्न समस्याहरू होला। र त्यो दिन हामी चाहिँ ट्याक्सी रिजर्भ गरेर ती दुईजना आइमाईहरू ज्वाइँ म अनि बुवा गरेर हामी गयौँ। सिटी स्क्यान र ब्लडको रिपोर्ट आउन बाँकी थियो, त्यो छोडेर अब जाउँ न त एकचोटि बुझौँ भनेर गयौँ गयौँ गयौँ। लास्टमा ती लेडिजहरूलाई मैले बाटोमा पनि सोधेँ, बा डिएक्सनकै आयुर्वेदिकमा लान आँटेको हो कि क्या हो भनेर सोध्ने क्रममा उनीहरूले भनेन तपाईँ चुप लाग्नु न।
हाम्रो चाहिँ चेक गर्ने आउनुहुन्छ, सुगर प्रेसरहरू चेक गर्ने, र उहाँले चाहिँ के भने ए यो ठिक हुन्छ, यसको लागि आत्तिनु पर्दैन, किनभने यस्तो समस्या भएको मेरो आफ्नो थियो, अहिले त्यो समस्या चाहिँ फुटेर या त घटेर पहिला जापानमा थियो, अहिले अमेरिका गएको छ, राम्रो पैसा कमाउँदैछ, तपाईँ नआत्तिनुहोस् भनिसकेपछि उहाँको हौसला बढ्यो। किनभने यता भक्तपुर क्यान्सरतिरको डक्टरले चाहिँ त्यो हौसलाको कारणले गर्दा 20% रोग चाहिँ उहाँको त्यही नै ठिक भयो जस्तो मलाई लाग्यो क्या। अनि त्यो हौसलाले 20% रोग ठिक भयो भन्ने लागिसकेपछि 15,000 बराबरको सामान बुवाले आफ्नै गोजीबाट पैसा निकालेर किन्नुभयो। अब सेक्नको लागि मसाज ओइल, टुथपेस्ट नुहाउने अनि प्रोडक्टहरूलाई चाहिँ हाई डोजमा खुवाउने। अब प्रोडक्ट चाहिँ एक एक क्याप्सुल खाएर भएन क्या, किनभने क्यान्सर देखाएको छ रिपोर्टमा गरेर आजभन्दा एक वर्ष अगाडिकै कुरा हो, लकडाउनै थियो गरेर मैले लगभग लगभग धेरै सर मिसमणहरूलाई पनि भने, धेरैजनाले पैसा पनि सहयोग गर्नुभयो, धेरैले प्रोडक्ट पनि दिनुभयो र यसरी बुवालाई मैले बचाउन सफल भएँ र अहिले पनि बाँचिरहनु भएको छ। अहिले टेलर सप छ, उहाँ जानुभएको छ, बुवा आमै जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ होइन। र कुनै दिन बुवालाई पनि यदि होइन रहेछ जस्तो लाग्छ भने तपाईँहरू बिचमा म लाइभ लिएर आउन सक्छु र मलाई विश्वास लागेको कुरा यहाँ छ। र जोसुकैले जतिसुकै विरोध गरे तापनि डिएक्सनको प्रोडक्ट बेस्ट हो भन्ने कुरा मेरो बुवालाई देखेर आज धेरैजना मान्छेहरू चाहिँ प्रोडक्ट खान सुरु गर्दै हुनुहुन्छ। बुवालाई देखेर आज गाउँ समाजमा चाहिँ सामानहरू बिकिराखेको छ र यो चमत्कारी काम गर्छ। आखिर यो चमत्कारी चाहिँ के रहेछ त होइन? हस्पिटलले बिदा दिएको मान्छेलाई पनि बचाउन सफल हुने चमत्कारी चाहिँ के रहेछ भन्नुहुन्छ भने आज हामी रातो च्याउको विषयमा कुरा गर्दैछौँ। त्यो रातो च्याउ चाहिँ आजभन्दा 5000 वर्ष अगाडि नै चाइनाको राजा महाराजाहरूले चाहिँ प्रयोग गरेको चिजहरू भनिन्छ। त्यो जमानामा चाहिँ चाइनाको राजा महाराजाहरूले चाहिँ खेतालाहरूलाई पैसा दिएर चाहिँ यो च्याउ खोज्न जङ्गलमा पठाइन्थ्यो। 10,000वटा रुखमा खोज्यो भने चाहिँ एउटा पाइन्थ्यो, त्यो पनि जाने बित्तिकै जुन टिपिन्छ, टिप्ने बित्तिकै त्यसको गुड चाहिँ गइसकेको हुन्थ्यो। र यो दुर्लभ चिज जुन चाहिँ खोज्दाखेरि चाहिँ ठुल्ठुलो घना जङ्गल जस्तो एमाजोनको जङ्गल होइन, चाइनाको घना जङ्गल, एकदमै ठुल्ठुलो घना जङ्गलहरूमा भेटिने चाहिँ जुन चाहिँ भेटे पनि नचिनिने होइन। अहिले नेपालमा चाहिँ धेरै च्याउ खाएर मान्छे मऱ्यो भनेर पनि भनिन्छ, जुनसुकै च्याउ चाहिँ खान मिल्दैन। र यो च्याउ चाहिँ एकजना दातुक डाक्टर लिम्स्यो भन्ने जिनले चाहिँ सानैबाट उहाँको इन्ट्रेस्ट भनेको चाहिँ च्याउ र च्याउले चाहिँ मानव शरीरमा के फाइदा गर्छ भन्ने कुरा चाहिँ उहाँको चाहिँ इन्ट्रेस्ट थियो। र त्यही इन्ट्रेस्ट गर्ने क्रममा उहाँले 10 वर्ष चाहिँ यो च्याउको खोजी गर्नुभयो र च्याउ खोजी गर्ने क्रममा नेपालमा पनि 2 महिना चाहिँ वैज्ञानिक 9जना वैज्ञानिकको साथमा चाहिँ उहाँ नेपालमा पनि खोज्नुभयो, नेपालको जङ्गलहरूमा पनि खोज्नुभयो अरे भनेर हामी सुन्न पाउँछौँ। र 10 वर्ष चाहिँ आफ्नो पैसा आफ्नो लगानीमा उहाँले रिसर्च गरेर यो रातो च्याउ चाहिँ अब हामीले पनि खेती गर्न सकिन्छ भनेर उहाँले मलेसियामा 1982बाट 1992सम्म रिसर्च गर्नुभयो र 1993मा उहाँले चाहिँ कम्पनी इस्टाब्लिस सानो कोठाबाट चाहिँ च्याउ उत्पादन गर्न सुरु गर्नुभयो। र त्यो चाहिँ सुरुमा कसैले विश्वास गर्दैन थियो र सबै धेरैजना मान्छेको स्वास्थ्यमा लाभ हुँदै आएपछि दिन प्रतिदिन चाहिँ दिन प्रतिदिन चाहिँ डिएक्सनको माग अनि प्रोडक्टको चाहिँ माग बढ्दै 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 अहिले डिएक्सनले चाहिँ लगभग लगभग 150वटा भन्दा प्लस कन्ट्रीमा आफ्नै सबै कुराहरू प्रक्रिया पुरा गरेर चाहिँ यो प्रोडक्टहरू उत्पादन गर्न अनि डिस्ट्रिब्युटर गर्नको लागि अफिसहरू खोलिसकेको छ र नेपालमा पनि अब फ्याक्ट्री खुल्ने कुरामा छ। र डिएक्सनको प्रोडक्ट को विश्वास चाहिँ तपाईँहरू अब आफै बुझ्नुहोस्, एउटा फुचे कम्पनी कोठाबाट सुरु गरेर उत्पादन गर्ने बेच्ने कम्पनी चाहिँ आज विश्वको टप संसारको सबैभन्दा ठुलो रातो चिया उत्पादन गर्ने कम्पनी, बिलियन डलर खरबौँ डलरको कम्पनी भएको छ। अब योभन्दा ठुलो कुरा के हो र है। र प्रोडक्ट धेरै नै राम्रो चिजहरू छ। अब यही विषयमा म यहाँहरूलाई के भन्न चाहन्छु भने, अब मैले सिकेको कुरा मैले अघि पनि भने, म डक्टर होइन, मसँग कुनै त्यस्तो सर्टिफिकेट पनि छैन, मैले डक्टर विषय पनि पढेको होइन, तर 4 वर्षदेखि पाएको अनुभवहरू पनि म तपाईँहरूलाई बताउँदैछु। र आज हेर्नुहुन्छ भने यो एउटा सानो रिपोर्ट म तपाईँहरूलाई पेस गर्न चाहन्छु र कतिजनाले कपी कलमहरू लेख्नु भएको छ भने पनि लेख्नु होला, किनभने कुनै कुनै कुराहरू चाहिँ एकदम आफूले खोजिरहेको अनि ठ्याक्कै पाउने नोटेबल कुराहरू पनि हुनसक्छ। र यहाँ देख्नुहुन्छ यो डब्लुएचओले तयार बनाएको रिपोर्ट। आज WHO भनेको चाहिँ विश्व स्वास्थ्य मन्त्रालय, जुन चाहिँ सारा चिज चाहिँ यसले हेर्छ।
अहिले कोरोना भाइरस हेर्ने पनि यही हो, कुन देशमा कतिजनालाई चाहिँ लाग्यो, कति मान्छेहरू मऱ्यो भन्ने कुराहरू सारा हेल्थ सम्बन्धी सबै चिजहरू हेर्ने WHO विश्व स्वास्थ्य मन्त्रालयको चाहिँ 2000 आजभन्दा 21 वर्ष अगाडिको रिपोर्टमा चाहिँ मुटु सम्बन्धी, त्यहाँबाट हेर्दा उल्टो पनि देखिएला र पनि म देखाउन चाहन्छु। मुटु सम्बन्धी रोगहरू चाहिँ 1 करोड 70 लाखजना थिए, क्यान्सर जुन चाहिँ 86 लाखजना थिए, मस्तिष्कघात जुन चाहिँ 55 लाखजना थिए, श्वास प्रश्वास जुन चाहिँ 37 लाख थिए, उच्च रक्तचाप हाई ब्लड प्रेसर मेरो आफ्नै जेठामामा पनि बहिनीको घरमा जाँदाखेरि बाथरुममा जाने क्रममा म खाना खान दाइलाई बोलाउँछु भनेर जाँदाखेरि टोइलेटमै चाहिँ उहाँ चाहिँ बाथरुममै चाहिँ उहाँको निधन हुन पुग्यो। यो उहाँ किनभने उहाँलाई चाहिँ एउटा हाई ब्लड प्रेसर भन्ने थियो, त्यो चाहिँ हरेक मान्छेलाई चाहिँ यो हुन्छ। र मोटोपन जुन चाहिँ तपाईँको 30 करोड, दम जुन चाहिँ तपाईँको 15 करोड, मधुमेह जुन चाहिँ सुगर एउटा खानदानी रोग अनि अथवा फ्यामिली रोग पनि भनेर यसलाई चिनिन्छ, जुन चाहिँ 17 करोड 70 लाख। प्रत्येक मधुमेहबाट 10 सेकेन्डमा चाहिँ विश्वभरिमा एकजनाको मृत्यु भइरहेको छ भने अब विचार गर्नु, यहीँबाट आजभन्दा 20 वर्ष अगाडिको प्याज चाहिँ 1 वर्षसम्म राखेर खान मिल्थ्यो भने अहिलेको प्याज चाहिँ आज राखेर भोलि खान मिल्दैन कि त्यसमा यति धेरै केमिकल हालेको छ भन्ने कुरा तपाईँ हामी खाना खाँदा पनि यो बुझ्न सक्छौँ। र अब आफै विचार गर्नु, 2000मा यो संसार कस्तो थियो र अहिले 2021मा कति धेरै रोग, अहिले त्योभन्दा पनि ठुलो रोग त कोरोना होइन, यो पनि एउटा रोग नै हो आएको छ भने अब इमेजिन गर्नुहोस् अबको 10 वर्ष 15 20 वर्ष पछाडि यति दर्दनाक चिजहरू आउँदैछन् भन्ने कुरा अब हामी थाहा पाउन सक्छौँ। र आज मानव शरीरमा चाहिँ यस्ता यस्ता बिरामीहरू चाहिँ आउँदैछ। यहाँ हेर्नुहोस्, छोरी मान्छेको चाहिँ यो दुधको क्यान्सर होइन, यो छोरा मान्छेहरूको चाहिँ तपाईँको मुखमा क्यान्सर भएको ठाउँमा यहाँ पुरै कालो भएर आइरहेको छ, यो मुखको क्यान्सर, यो सारा मुखको क्यान्सरहरू। अनि यहाँ लेखिएको छ आधुनिक जमानाको दर्दनाक रोगहरू। यो पनि नसोच्नु होला कि मलाई रोगै लाग्दैन, आज रोगै नलाग्ने मान्छेलाई पनि रोग लाग्न ग्यारेन्टी नै छ। हेर्नुहोस् त, सबै हातको क्यान्सर, यो सबै चिजहरू यहाँ बच्चालाई चाहिँ जन्मिँदै क्यान्सर होइन। यहाँ हेर्नुहोस्, अब यहाँ कतिजना चाहिँ सुर्तीजन्य पदार्थहरू पनि लिने सर मिस म्याडमहरू हुनुहुन्छ होला, अन्यथा नलिनु होला, किनभने सिगरेटमा पनि यो नखानु भनेर भनेको हुन्छ, तर खाइन्छ। Smoking can causes a slow and painful death भन्छ क्या। अब आज सिगरेट खाएर त्यसको धुवाले आजै क्यान्सर भएर आज असर गर्ने होइन, ताकि त्यो चाहिँ जम्मा हुँदै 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 15 वर्ष 20 वर्ष 25 वर्षदेखि चाहिँ त्यो भएनै रूपमा चाहिँ त्यो बढेर बाहिर निस्किने, गाड निस्किने, ग्ल्यान्ड टिबी हुने, ट्युमर हुने हुँदो रहेछ क्या। त्यो भएको कारणले गर्दा चाहिँ रोग लाग्नु चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको लाग्छ। हेर्नु, यस्ता रोग यसरी लाग्दैछ, रोगको कारणहरू छ। अब यो कुरा मैले डिएक्सनमा आएर सिकेको हो, डिएक्सनमा आउनुभन्दा अगाडि मैले सिकेको थिइनँ। अब यस्ता रोगहरू त छन् होइन, हामीमा आउने नै हो। अब रोग जुन हामीले हाम्रो शरीरमा लाग्दैछ त्यो रोग चाहिँ कसरी लाग्दो रहेछ भनेर अब हामी यहाँ बुझौँ। रोग लाग्नुको मुख्य कारण भनेको चाहिँ डाक्टर हेनरी बिटर भन्ने व्यक्तिले चाहिँ 10 वर्ष अनुसन्धान गर्ने क्रममा चाहिँ के पाउनु भयो अरे भने विकार। हेर्नु है, विकार जुन चाहिँ इङ्ग्लिसमा टक्सिन भनिन्छ, सम्पूर्ण रोगहरूको कारण चाहिँ शरीरमा जम्मा हुने विकार नै हो। भनेको चाहिँ अब यो विकारहरू कहाँबाट आइराखेको छ त अहिले? यो विकारहरू चाहिँ खानेकुराहरूबाट आइराखेको छ, किनभने अहिले हामी खाइरहेको खाना भनेको चाहिँ एकदम धेरै विषादी छ, रासायनिक मल हालेको छ, रङहरू मिसाएको छ, बास्नाहरू मिसाएको छ, मिसावट छ, पशु पक्षीमा प्रयोग हुने औषधिहरू छ होइन। अहिले ब्रोइलर कुखुरा पनि हेर्ने भने तपाईँको 40-45 अझ 20-25 दिनमै चाहिँ गरिन्छ। अस्ति भर्खरै यहाँ घटेको शान्तिनगरको घटना यहाँहरूलाई म सुनाउन चाहन्छु कि एकजना मान्छेले चाहिँ लौका टिपेर ल्याउनु भयो, अनि त्यो लौका चाहिँ राखेको 2 दिन पछाडि फुलिएर तपाईँको 5 केजीको लौका भयो अरे क्या। अनि त्यो देख्दाखेरि चाहिँ छिमेकीले सोध्नु भयो कि यो लौका चाहिँ यति ठुलो कसरी भयो त एकै दिनमा भन्दाखेरि उहाँले अनि पछि पुलिस पनि आयो, अनि पुलिस पनि आएर चेकजाँच गर्दाखेरि चाहिँ मैले त्यसमा सुई हानेको थिएँ भनेर भन्नुभयो क्या। आज तपाईँ हाम्रो धेरै चाहिँ जनसङ्ख्यालाई पुर्याउनको लागि चाहिँ जुन अहिले हाइब्रिड चिजहरू होइन भइरहेको छ, धेरै जनसङ्ख्या छ, अब सबैलाई पुर्याउनु पर्यो, खेती कसैले गर्दैन भनेपछि त अब एउटै चिजले 10वटा त बनाउनै पर्यो भनेपछि अब कति खाना पनि कति केमिकलयुक्त छन् होइन। खानेकुराबाट पनि एउटा हामीलाई रोग लागिरहेछ, पानीहरूबाट, किनभने आज 2000 भन्दा पनि बढी हानिकारक रासायनिक तत्त्वहरू पानीमा छ, सौर रोगको जीवाणुहरू छ, अन्य प्रदूषणहरू पनि पानीमा हामी पाइरहेको छौँ। मिनरल वाटरमा पनि एउटा डेट लेखेको हुन्छ नि त होइन, तर खोला कुवाको पानीमा डेट लेखेको हुँदैन त। किन लेखेको हुँदैन त भन्दा त्यो पानीमा कुनै त्यस्तो मिक्स छैन त, नेचुरल पानी हो भने जस्तै आज हामीले पिइरहेको पानीहरूबाट पनि हामीलाई रोग लाग्यो। विद्युत उपकरण, मोबाइल, टिभी, रेडियोबाट पैदा हुने रेडियोधर्मी विकिरणबाट पनि मान्छेलाई रोग लागिरहेछ। हावा पनि एउटा माध्यम हो रोग लाग्नुको होइन। हावामा पनि आज हानिकारक ग्यासहरू, हानिकारक कणहरू, शरीरको जीवाणुहरू, दुर्गन्ध, प्रदूषणहरू त्यो हावामा पनि छन्। घरायसी साधनहरू जस्तो हामी चाहिँ बाहिर बजारमा जान्छौँ, राम्रो राम्रो सामानहरू किन्छौँ होइन, जस्तो साबुन स्याम्पूमा हुने केमिकल, सौन्दर्य प्रसाधन हुनेमा केमिकल, लामखुट्टे कीटनाशक जस्ता हुने केमिकल, एकदम ध्यान दिएर सुन्नु होला है, यो एकदम काम लाग्ने कुरा हो। घरेसी साधनहरू जुन हामी प्रयोग गरिरहेको छौँ यसबाट पनि केमिकलको कारणले हामीलाई रोग लाग्दैछ। अनि औषधि उपचारमा हुने पद्धति यो एकदम धेरै दर्दनाक हो। गुन्द्रुकलाई चाहिँ जति खादिन्छ, सागलाई चाहिँ जति खादिन्छ त्यो त्यति नै अमिलो बन्छ भन्नुको चाहिँ दबाईले चाहिँ मास दबाउने मात्रै काम गर्छ अरे क्या। र जति दबिन्छ नि, जति दबाई मात्रै खाएर हामी कन्ट्रोल गर्छौँ, त्यसले पछि गएर किडनी हान्ने, मृगौला फेल हुने होइन, कतिको पथरिया हुने, किडनी डायलिसिस गर्नु पर्यो। किडनी डायलिसिस गर्नको लागि मात्रै अहिले 15 लाख रुपियाँ लाग्छ भने औषधिले पनि हाम्रो शरीरमा चाहिँ रोग फ्याल्ने होइन कि रोगलाई दबाउने र मजबुत बनाउने मात्रै काम गर्छ, दुखाइलाई मात्रै कम गर्ने काम गर्छ। किनभने औषधिको नकारात्मक असर पर्छ उपचार पद्धतिहरूमा हुने केमिकल आदि। अब म यहाँहरूलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु। अब यो सारा चिजहरू त छ है, खानेकुरा छ, यही विषादीहरू छ, यसलाई रोक्न सकिएन। पानी लिएको जुन छ यो यसलाई पनि रोक्न सकिएन। विद्युत उपकरण अब मोबाइल, टिभी, टेलिभिजन यो त एउटा माध्यम हो, अहिलेको सेन्चुरीमा चाहिँ यो चलाउनै पर्छ। हावा, घरायसी साधनहरू, औषधि उपचार हस्पिटलहरू दिन प्रतिदिन बढिरहेका छन्, रोग घटेको छैन होइन। भन्नुको अर्थ चाहिँ यो सारा चिजहरूबाट बच्नको लागि अब हामीसँग के छ त त्यस्तो माध्यम भन्नुहुन्छ भने अब यो सारा चिजहरू अब जुन भित्र पसेको चिजहरूलाई बाहिर निकाल्नको लागि यही रातो च्याउ नै हो भनिन्छ। संसारमा जब समस्या हुन्छ त्यसको समाधान पनि पठाइदिएको हुन्छ भने जस्तै सारा चिजहरूबाट बच्नको लागि अहिलेको जमानामा यही रातो च्याउ नै हो। अब खान सक्नुहुन्छ आरजिजेलहरू सेवन गर्नु होला, यस्तो मेन मेन प्रोडक्ट। खान सकिँदैन, पैसा कम छ भने पनि एटलिस्ट कफीबाट भए पनि तपाईँको चाहिँ त्यो रोगहरू लागिरहेको चिजहरूलाई चाहिँ बाहिर फ्याल्ने अनि उपचार गर्ने काम चाहिँ गर्छ। र अब डब्लुएचओले के भन्नुभएको छ भने हाम्रो शरीरमा चाहिँ तपाईँको 20% चाहिँ अमूल्य खाना, 80% चाहिँ क्षारीय खाना, जसलाई एल्कलाइन फुड भन्छ, यो चाहिँ मिल्नुपर्छ भनेको छ। अब अमूल्य खाना जुन चाहिँ हामीलाई एकदम 20% मात्रै चाहिन्छ क्या। हेर्नु है, आज खानाबाट what we eat that we are भन्छ क्या। हामी जे खान्छौँ हामी त्यही बन्छौँ, जे जस्तो खालको खानेकुराहरू खान्छौँ हाम्रो सोच त्यस्तै खालको बन्छ अरे भनेको खानाले नै सोच बनाउँदो रहेछ। भने 20% खाना जुन चाहिँ हाम्रो शरीरमा 20% मात्रै चाहिन्छ, अमूल्य खानाको 20%, क्षारीय खाना 80%को मात्रा मिलाउन सक्यो भने हामी स्वास्थ्य हुन सफल बन्छौँ भनेको छ। अब अमूल्य खाना जुन चाहिँ 20% मात्रै चाहिने चिजमा मासु चाहिँ हाम्रो शरीरमा 20% मात्रै चाहिन्छ। अझ बेलुका चाहिँ डाक्टरहरूले के भन्नुहुन्छ भने बेलुका मासु खाएर नसुत्नु अरे, किनभने त्यो मासु चाहिँ पच्नको लागि चाहिँ कुहिनुपर्छ क्या। अनि सबैजनाको चाहिँ त्यो क्षमता हुँदैन नि त, त्यो पाचन प्रणाली सबैको बलियो हुँदैन। अनि जसको पाचन प्रणाली एकदम कमजोर भइरहेको हुन्छ त्यो व्यक्तिहरूको चाहिँ त्यो मासु नपच्नुको कारणले गर्दा बिस्तारै बिस्तारै त्यो मासु चाहिँ घाउमा परिवर्तन हुने होइन, ग्यास्ट्रिक परिवर्तन हुने र झुन्डिने, पाल्स हुने होइन। बढी मासु खाँदा पनि मान्छेलाई पाल्स हुन्छ नि त, अनि पाल्स बिग्रियो भने अल्सर हुने, अनि अल्सर तीबाट चाहिँ क्यान्सर हुने हो। भन्नुको अर्थ चाहिँ मासु जुन चाहिँ हामीलाई 20% मात्रै खान राम्रो हो, चिनी पनि 20% मात्रै खान राम्रो हो। यो म पनि गर्दैछु, घरमा पनि हामी गर्दैछौँ। र भात जुन चाहिँ 20% मात्रै चाहिन्छ, बटर यो 20% मात्रै चाहिन्छ। अन्डा पहेँलो भाग यो चाहिँ 20% मात्रै चाहिन्छ। रोटी यो चाहिँ 20% मात्रै चाहिन्छ। अल्कोहल कार्बोनेट पेय वस्तुहरू जस्तो स्प्राइट, कोकाकोला, फ्रुटीहरू चाहिँ जुन मार्केटमा हामी पाउँछौँ त्यो चाहिँ 20% मात्रै चाहिन्छ, हेर्नु है, 20% मात्रै चाहिन्छ। अब बढी चाहिने चिज के छ त? क्षारीय खाना जुन चाहिँ बढी चाहिने चिज चाहिँ फलफुल। अब हामी फलफुल नै खाँदैनौँ। दैनिकी एउटा एप्पल खाने हो भने हामी स्वस्थ रहन सक्छौँ भनेर पनि एउटा भनाइ छ होइन। दिनमा एउटा स्याउ खायो भने पनि हामी स्वस्थ रहन, धेरै रोगहरूबाट बच्न सक्छौँ भनेको छ। फलफुलमा चाहिँ इन्जाइम भएको कारणले त्यो इन्जाइमले चाहिँ हाम्रो शरीरमा चाहिँ पाचन प्रणालीलाई चाहिँ बलियो बनाउने काम गर्छ। हामीले हरेक चिजहरू खाएका हुन्छौँ, त्यो चिजहरू चाहिँ पच्नको लागि त्यसले मद्दत गर्छ भने फलफुल चाहिँ 80% हामीले खान आवश्यक पर्छ। र फलफुलको राजा भनेर कतिजनाले आफूलाई सोच्नुहुन्छ, तर फलफुलको राजा भनेको हाम्रो डिएक्सन कम्पनीबाट उत्पादित मोरन्जी जुस हो। त्यो मोरन्जी जुसले कतिजनाले खानुभएको छ, खानुभएको छैन, त्यो लिभर टोनिक पनि भनिन्छ। फलफुलको राजा खान चाहनुहुन्छ भने मोरन्जी जुस चाहिँ बिहान 2 बिर्को थोरै पानीमा हालेर बेलुका गरेर खानुभयो भने हामीले खाइरहने फलफुलको मात्रा पनि त्यो मोरन्जी जुसले पुरा गर्छ क्या। अब हरियो सागसब्जी, अब हरियो सागसब्जीले चाहिँ हाम्रो शरीरमा चाहिँ हरियो सागसब्जीले चाहिँ ब्लड बनाउने काम गर्छ। जति ब्लड कम भयो त्यति हाम्रो शारीरिक अवस्था कमजोर हुन्छ भने हरियो सागसब्जीले त्यो मात्रै नभएर भिटामिन एदेखि भिटामिन B12 को सबै भिटामिनहरू पूर्ति गर्छ। र हाम्रो आँखाको, विशेष आँखाको उयसको लागि चाहिने भिटामिन B12 त्यो पनि हरियो सागसब्जीले चाहिँ हामीलाई पुरा गर्छ। अनि अब हरियो सागसब्जी हामी खान सकेनौँ होइन, सम्भव भएन भने पनि हामीसँग छ नि त स्पार्लिना। स्पार्लिना एउटा सानो बोतलमा हालेर घोल्नु भयो भने 3-4 चोटि घोल्दा पनि त्यसको रङ जाँदैन क्या, भनेपछि त्यति चाहिँ हरियोको मात्रा हुन्छ। भिटामिन एदेखि भिटामिन B12 को सारा भिटामिनहरू चाहिँ यसमा छ। पाकिस्तानमा त अझ त्यो स्पार्लिना वस्तुलाई त 15-20 जना भन्दा बढी स्टुडेन्टहरू चाहिँ आँखै नदेख्ने, पछि स्पार्लिना फ्रीमा बाँडेर चाहिँ डिएक्सन कम्पनी लन्च गर्यो, पछि सबैले आँखा देख्ने भएर पाकिस्तान सरकारले स्पार्लिना दियो, अनि त्यो देशमा चाहिँ डिएक्सन भित्रियो नि त। भन्नुको अर्थ हामीसँग स्पार्लिना छ। अन्डाको सेतो भाग जुन चाहिँ 80% चाहियो, अन्डाको सेतो भाग समुद्री खाद्य वस्तु, यो स्पार्लिना पनि एउटा समुद्री खाद्य वस्तु हो भने अब यो चिजको ब्यालेन्स गर्न सकिएन भने पनि नो प्रब्लम, बिहान एक क्याप्सुल आरजी, बेलुका एक क्याप्सुल आरजी जोडी मिलाएर अनि 1-2 क्याप्सुल स्पार्लिना, हल्का मोरन्जी जुस, ब्ल्याक कफी चाहिँ पिउने, यति मात्रै गऱ्यौँ भने पनि हाम्रो त्यो पर्याप्त खानाबाट नपाइरहेको न्युट्रिसन, खानाबाट नपाइरहेको पोषण चिजहरू चाहिँ यही सप्लिमेन्टहरूबाट पाउँछौँ। र फुड सप्लिमेन्टको अर्थ नै यही हो कि खानामा पर्याप्त, अहिलेको खानामा पर्याप्त न्युट्रिसन नभएको कारणले, केमिकल बढी भएको कारणले गर्दा त्यो चिजहरूबाट हामी हाम्रो अङ्ग प्रतिअङ्गहरूलाई चाहिने चिजहरू चाहिँ इन्जाइमहरू, भिटामिन, खनिजहरू पुरा नगर्ने भएको कारणले चाहिँ त्यही डिएक्सनको जुन आरजिजिएल एनी प्रोडक्टहरूले चाहिँ त्यो पुरा गर्ने भएको हुनाको कारणले गर्दा चाहिँ हामीले खाने, कतिजनाले चाहिँ किन खाने भन्नु पनि हुन्छ र किन खाने भन्ने अर्थ चाहिँ अब यहाँबाट बुझ्नु पनि भयो होला, किनकि अहिलेको जुन खाना छ त्यो खानामा चाहिँ पर्याप्त मात्रामा चाहिँ न्युट्रिसन छैन अनि बढी केमिकल भएको कारणले त्यो चिजमा हुने पोषण तत्त्व हामीले पाएका छैनौँ भने त्यही चिजलाई चाहिँ पूर्ति गर्नको लागि डिएक्सनको प्रोडक्ट खाने। अब बच्चाले पनि खाने, ठुलोले पनि खाने, सबैले खाने। रोगीले चाहिँ निरोगी हुनको लागि खाने, निरोगीले चाहिँ रोग नलागोस् भनेर खाने हो। त्यो भएको कारणले गर्दा यसरी हामी बुझौँ। र यहाँ सर टाइम कति छ? मैले धेरै लिएँ कि म थोरै छ है सर। ल अब यहाँ हेर्नु होला, यो शरीर हो जुन चाहिँ धेरैजना व्यक्तिहरू जो अलिकति अल्छी हुनुहुन्छ, उहाँको चाहिँ अब मनस्थिति चाहिँ एकदम कमजोर छ, काहीँ हिँड्न जाउँ न भन्यो भने नघुम्ने, डुल्न जाउँ न भन्यो भने ओहो नजाने होइन, सुतिरहने, खाने बित्तिकै सुत्ने, ए खालको छ भने सम्झिनु त्यो व्यक्तिहरूको रक्त सञ्चार जुन चाहिँ रगतको नलीहरू हुन्छ त्यहाँबाट चाहिँ ब्लड सर्कुलेसन चाहिँ राम्रो भइराखेको छैन। जो व्यक्तिको चाहिँ ब्लड सर्कुलेसन राम्रो छ त्यो मान्छे फुर्ती हुन्छ होइन, 12 बजी उठेर पनि काम गर्नको लागि तयार हुन्छ। ब्लड सर्कुलेसन जुन चाहिँ एकदम राम्रो सञ्चालन हुनुपर्छ। किन भन्नुहुन्छ भने यो रक्त सञ्चार डब्लुएचओले के भनेको छ भने रगतले चाहिँ 90 सेकेन्डभित्र 1,50,000 किलोमिटर लामो रक्तनलीहरूको बाटो पार गर्नुपर्छ, अन्त रगत सफा हुनु पहिलो शर्त हो।
रगत चाहिँ एकदमै सफा हुनु पर्यो। अब रगत सफा कसरी हुने त? बढी पानी पिउने, दैनिकी 3 देखि 6 लिटर पानी पिउने। अब कतिले चाहिँ पिसाब लाग्ने कारणले पानी पनि पिउनुहुन्न होइन, मलाई चाहिँ पिसाब लाग्छ भनेर पिसाब जाने डरले, राति उठेर जाने डरले पनि पानी पिउनुहुन्न। तर यसको लागि पनि नो प्रब्लम होइन, हामीसँग एक्सर्साइज गर्ने टाइम छैन, नो प्रब्लम, किनभने हामीसँग ब्ल्याक कफी छ। अब त्यो ब्ल्याक कफीले चाहिँ रगत सञ्चालन पनि राम्रो गरिदियो होइन, ग्यास्ट्रिक सुगर प्रेसरहरूको पनि खतम गरिदियो। त्यो मात्रै नभएर फुर्ती दियो, किनभने त्यसले चाहिँ ब्लड सञ्चालनको चाहिँ राम्रो गर्छ। अब पानीमा मिसाएर कफी बनाएर खाइयो भने पनि पानीको मात्रा पनि पुरा गर्ने भयो भने चाहिँ ब्ल्याक कफीको चाहिँ धेरै फाइदाहरू छ। तपाईँहरूले तितो मानेर खाँदै हुनुहुन्छ या के मानेर खाइरहनु भएको छैन, ब्ल्याक कफीले चाहिँ एकदम धेरै पिउने कोसिस गर्नुहोस्। आरजिजेलले गर्ने 25% काम पनि ब्ल्याक कफीले गर्छ, त्यो कमी पैसाको पनि हो। त्यो भएको कारणले रगत सञ्चालनको लागि हामीले ब्ल्याक कफी पिउन सकियो। र आन्द्रा हेर्नुहोस्, आज भन्न नलाग्दा धेरैजनाले त्यो खानुहुन्छ विकारयुक्त आन्द्रा, जुन चाहिँ धेरैजना चुरोट बिडी खैनी जो चाहिँ 5 वर्ष 10 वर्ष 25 वर्षसम्म चाहिँ यो खाद्य चिजहरू प्रयोग गरिरहने मान्छेहरू चाहिँ आन्द्रा यस्तै भइसकेको होला। यो एउटा स्वास्थ्य आन्द्रा हो। र पेट जुन हाम्रो यो पेटको भाग छ, यहाँनिर चाहिँ ठुलो आन्द्रा, मृगौला, कलेजो होइन, पेनक्रियास सबै चिजहरू यहाँ चित्रमा देखिएको छ। तपाईँको यहाँ हेर्नु होला, पाचन प्रणाली जहाँ विकार वस्तुले आक्रमण गर्छ, आन्द्राबाट 90% सुरु हुन्छ अरे क्या। अब तपाईँहरू मान्नुहुन्छ या मान्नुहुन्न, किनभने हामीले हरेक चिज जुन खाएको भनेको पहिला पेटमै जाने हो होइन। पेटले पचाउन नसकिसकेपछि त्यो चाहिँ विकारमा परिवर्तन हुने, पाइल्समा परिवर्तन हुने, ग्यास्ट्रिकमा परिवर्तन हुने हो। भन्नुको कारण चाहिँ आज आन्द्राबाट नै 90% रोगहरू चाहिँ हाम्रो शरीरमा भित्र राखेको छ। त्यस कारणले पाचन प्रणाली पनि बलियो हुन आवश्यक छ, जुन चाहिँ हाम्रो मोरन्जी जुस, आरजी जेल, ब्ल्याक कफीहरूले चाहिँ एकदम धेरै ठुलो रोल चाहिँ भूमिका चाहिँ निभाउँछ। अब हेर्नुहोस्, अब आजको दुनियाँ यस्तो छ होइन, आजको दुनियाँमा चाहिँ रोग र बिमारबाट हुने मृत्युले कुल मृत्युको सङ्ख्या 98% हिस्सा ओगटेको गरेको छ अरे। हेर्नु त, आज हाम्रो जन्म चाहिँ पहिला पाउनको लागि पनि उदाहरण लिउँ न, पहिला आजभन्दा 20-25 वर्ष अगाडि हस्पिटल पनि त थिएनन्। बच्चा पाउनको लागि काम गर्दा गर्दै हाम्रो आमाले हजुरआमाले पाउनु भयो। तर अहिले थोरै सानो चोट लागोस् त बिएमसी को नजिक हस्पिटल छ, पुऱ्याइहाल्नुपर्छ, किनभने हाम्रो त्यो रोग प्रतिरोधक क्षमता नि कमजोर भएको छ क्या। आज हस्पिटलमै हाम्रो जन्म भयो, हाम्रो कर्म बाँच्ने आधार, दबाई खाएर बाँच्ने आधार पनि हस्पिटलबाटै भयो र मृत्यु पनि हस्पिटलमै भइरहेको छ। र अन्यथा नलिनु होला कि मैले हस्पिटलको विरोध गरेको, वास्तविक कुरा तपाईँहरूलाई म बताउन गइरहेको छु कि संसारको सबैभन्दा ठुलो डक्टर हाम्रो शरीरभित्र छ। त्यो डक्टर चाहिँ हाम्रो आज दिन प्रतिदिन कमजोर भइरहेको छ विभिन्न खाना पानीहरूको माध्यमबाट, केमिकल चिजहरूबाट। त्यो चिजहरूलाई उठाउने जगाउने काम चाहिँ हाम्रो डिएक्सनको आरजिजेल रातो च्याउले चाहिँ हाम्रो रोग बढाउने, यसलाई बुस्ट गर्ने काम गर्छ क्या। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ खानु पर्यो। जस्तो हामीभित्र पनि डक्टर हुन्छ, एउटा पशु प्राणीभित्र पनि डक्टर हुन्छ। जस्तो कुकुरलाई याद गर्नु त, कुकुरलाई सानो चोट लाग्यो भने उसले चाटेरै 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 निको बनाउँछ क्या, किनभने त्यो रियालमा पनि उसको औषधि छ, हाम्रो शरीरमा पनि त्यो औषधि छ। जस्तो हाम्रो सानो हात काट्यो भने सानो अब हस्पिटल जानु मन लागेन है, के जान्छ भन्नुभयो भने बिस्तारै अनि चलाउँदै पुरिन्छ नि त, घाउ जस्तो हुन्छ नि त भन्ने हेर्नु त, डक्टर आफूभित्रै छ क्या, मात्र यो डक्टरलाई जगाउने गर्नुहोस्। जुनसुकै रोग नो प्रब्लम, सुगर प्रेसर ग्यास्ट्रिक जे छ नो प्रब्लम, एटलिस्ट तपाईँको डक्टर जाग्यो भने त्यो डक्टरले काम गर्छ। Ganoderma does not treat the diseases क्या, हेर्नु, Ganoderma does not treat the diseases, Ganoderma treats the body and body treats the diseases. कति राम्रो भनाइ छ, भनाइमै चाहिँ उतर्छ क्या। रातो च्याउले चाहिँ कुनै पनि रोगको स्पेसिफिक रोगको उपचार गर्दैन, रातो च्याउले होल शरीरको उपचार गर्छ र त्यो होल शरीरले रोगको उपचार गर्छ भनेको छ। त्यस कारणले गर्दा यो हामी कुराहरू बुझौँ। र यहाँ हेर्नु, हाम्रो पुर्खाहरू होइन, हामी कति वर्ष बाँचौँला र 120 वर्षभन्दा बढी बाँच्नु भएको हो होइन त। मेरै घर परतिरको चाहिँ अहिले 88 वर्षको हजुरआमा जीवितै हुनुहुन्छ। संसारको सबैभन्दा धेरै वर्ष बाँच्ने लामो आयु भएको देश भनेको जापान हो, किनभने त्यहाँ खाना धेरै अर्ग्यानिक केमिकल युक्त चिज छ होइन। हाम्रो त कति होला त, 40-45। त्यही पनि अबको मान्छेहरू त यही तरिकाको खाना, यही तरिकाको रहन, यही तरिकाको चाहिँ चिज भयो 50 कट्नको धेरै मुस्किल हुन्छ क्या। त्यस कारणले गर्दा हाम्रा पुर्खाहरू 120 वर्षभन्दा बढी बाँचेको लिखित इतिहास छ। धरानबाट नुनको डोको भारी बोकेर गएर भोजपुर पुगेर हिँडेर 7 दिन 7 रात हिँडेर गएर फेरि काम गर्ने मान्छेहरू पनि त छन् नि त होइन। यो एउटा वातावरण कारणले मधुसेला भनिने व्यक्ति चाहिँ 969 वर्ष बाँचेको लिखित इतिहास छ। अब यो मैले ढाँटेको या छलेको भन्ने कुरा तपाईँ गुगल गर्नुहोस् होइन, मधुसेलाको बारेमा गुगल गर्नुहोस्, त्यहाँ अहिले हामीलाई केही ढाँट्न मिल्दैन है। काशीमा चाहिँ एक महात्मा स्वामीले 200 वर्षमा शरीर त्याग गर्नुभयो, त्यो पनि इतिहास छ। स्वामी 75 वर्षसम्म मनुष्यहरूलाई शिक्षा दियो, यो पनि इतिहास नै छ। चिनिया व्यक्ति ली कुङ इन भन्ने व्यक्ति 256 वर्ष बाँच्नु भएको इतिहास नै छ। 1677बाट 1933 वर्ष बाँच्नुभयो। अब यी व्यक्तिहरू चाहिँ कसरी धेरै वर्ष बाँच्नु भएछ भन्नुहुन्छ भने उनीहरूले जे खानुहुन्छ त्यो आफ्नै गोबर मल, आफ्नै मल, आफूले जुन हगेको हुन्छ त्यही मल रोपेर त्यही मलबाट उत्पादित चिजहरू खाने, बाहिरबाट केही पनि नकिन खाने, झोलिक्त चिज खाने, सागपात हरियो सब्जी बढी खाने, फलफुलहरू खाने होइन, भात थोरै खाने, दैनिकी एक्सर्साइज गर्ने। अब एक्सर्साइज त काम गरेपछि भइ नै हाल्छ, अहिले त अब हामी काम पनि गर्न चाहँदैनौँ भने यसरी चाहिँ उहाँहरू धेरै वर्ष बाँच्नुहुन्थ्यो। र मानिसलाई आज दुई किसिमको रोगहरू लाग्दैछ। एउटा चाहिँ सर्वरोगहरू भन्छ, जस्तो ब्याक्टेरिया, भाइरस, ढुसीहरूको सङ्क्रमण। अब ब्याक्टेरिया होइन, ब्याक्टेरियाहरूको कारणले गर्दा आज विभिन्न किसिमको ज्वरो होइन, टाइफाइड है, यो खालको रोगहरू लागिरहेछ। भाइरस, अब भाइरस हेर्नुहुन्छ भने अहिले संसारको टप भाइरस कोरोना भाइरस योभन्दा अगाडि पनि आएको थियो र अहिले पनि एक वर्ष पछाडि पनि भाइरस देखिरहेको छ भनेको छ वैज्ञानिकहरूले। भनेपछि यो भाइरस एकदम छिटो फैलिने, ढुसीहरूको सङ्क्रमण। अब जस्तो कतिजना व्यक्तिहरू चाहिँ अब बासी खाना हामी खान्छौँ होइन, बाहिरबाट प्रोसेस खानाहरू खान्छौँ, चाउमिन, थुक्पा, मोमो चाहिँ खाजाको रूपमा चाहिँ आइसक्रिमहरू खाइरहेको किनभने हामीसँग टाइमै छैन नि त। ढुसीहरूको सङ्क्रमणबाट पनि, बासी खानाहरूबाट पनि हामीलाई रोग लागिरहेछ। अर्को दीर्घ रोगहरू भनेको चाहिँ अब यही चिजहरू खाना खाँदा खाँदा हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, हाम्रो अङ्ग प्रत्यङ्ग कोषहरूले काम गर्दैन, त्यसमा पुग्ने जुन आर्मीलाई पनि त आर्मी अब जतिसुकै ट्रेनिङ किन नहोस् तर सानो जुत्तामा एउटा सानो दुलो पऱ्यो भने आर्मी हिँडेर लडाइँ गर्न सक्छ त? सक्दैन नि त। भने हाम्रो शरीरमा जतिसुकै शक्ति किन नहोस् तर सानो चिजले मात्रै काम गरेन भने पनि पुरा होल शरीरले काम गर्न छोड्छ क्या। त्यो भएको कारणले शारीरिक प्रक्रियामा खराबी जस्तो सुगर, प्रेसर होइन, यो चिज चाहिँ जाति नहुने, निरन्तर दबाई खाइरहनु पर्ने, जमिन मुनिको चाहिँ खानु नहुने होइन, निरन्तर दबाई खाइरहनु पर्ने भन्ने यो भने पनि छ। र यो चाहिँ शरीरको प्रक्रिया प्रणालीमा चाहिँ खराबी क्या, हाम्रो मान्छेलाई यो लाग्छ। र हाम्रो वर्तमान कस्तो छ, अब पुर्खाहरू किन धेरै वर्ष बाँच्नुहुन्थ्यो भन्ने कुरा, पुर्खाहरूको पालामा चाहिँ के रहेछ भन्नुहुन्छ भने वातावरण चाहिँ प्राकृतिक थियो। हुन त अहिले पनि वातावरण प्राकृतिक छ, तर अहिले चाहिँ धेरै धुवा धुलो, हावा पानी होइन, वातावरण, हाम्रो रहन सहन जीवनशैली नै एकदम जति जिन्दगी सजिलो हुँदै गयो, हाम्रो जति जिन्दगी चाहिँ कम्फर्ट हुँदै गयो त्यति नै हामीलाई रोग पनि लागिरहेछ होइन। अब पहिला हामी हिँडेरै जहाँ पर्ने ठाउँमा पुग्थ्यौँ, तर अहिले हिँड्ने बानी छैन। यहाँदेखि त्यहीँ तलतिर जाँदा पनि गाडी साइकल लिएर जानुपर्ने हुन्छ। भन्नुको अर्थ चाहिँ वातावरण नै पहिलाको राम्रो थियो, हावा चाहिँ एकदम शुद्ध थियो। अब अहिले चाहिँ कम्पनीमा मात्रै नभएर धेरै ठाउँमा फेनको हावा त नेचुरल हावा होइन नि त, त्यो त किनेको हावा हो होइन। एसीको हावा त्यो पनि चाहिँ एसीको हावा पनि किनेकै हावा हो नि त वास्तवमा त, त्यसको पनि बिल तिर्नुपर्छ। भनेपछि हावा पनि आज शुद्ध छैन, किनभने हावामा पनि धेरै धुवा धुलो फ्याक्ट्रीबाट निस्केको प्रदूषणबाट पनि हामी रोग लागिरहेको छ। भने त्यो जमानामा चाहिँ धेरै फ्याक्ट्री धुवा धुलोहरू पनि थिएनन्, शुद्ध पानी चाहिँ एकदम शुद्ध थियो त्यो बेलामा।
होइन। अहिले चाहिँ अब नेपालको पानी गल्फ कन्ट्रीहरूतिर पनि लगिन्छ भन्ने सुनेको छु होइन। अब त्यसमा चाहिँ एउटा भनौँ न कति त्यसलाई चाहिँ धेरै समयसम्म, लामो समयसम्म चाहिँ ताजा राख्नको लागि त्यहाँ प्रयोग गरेको औषधि केमिकलहरू होइन ले कारणले गर्दा पनि पानी आज शुद्ध छैन। शुद्ध खानेकुरा अघि पनि मैले भने कि यति धेरै विषादी छ। आजभन्दा 20 वर्ष अगाडिको प्याज एक वर्ष खान मिल्थ्यो भने अहिले रोपेर खाएको प्याज आज र भोलि राख्न सकिँदैन। तपाईँ आफै बुझ्नु, अहिले जमिनको उर्वरा शक्ति क्षमता पनि कमजोर भइसकेको छ। मकै रोप्यो भने तपाईँको फल्दै फल्दैन, हाइब्रिड मकै मजाले फल्छ तर मकै रोप्यो भने फल्दैन, धान रोप्यो भने फल्दैन। आखिर किन फल्दैन त भन्दा उर्वरा शक्ति कम भइरहेको छ होइन। उहिलेदेखि युरिया डिएपी हाल्ने चलन भयो, त्यो भएको कारणले गर्दा अब जमिनमै चाहिँ केमिकल हामी खान्छौँ, जमिनमै युरिया डिएपी खान्छौँ। जमिनमै युरिया डिएपी खाइसकेपछि भनेको त त्यो चिजहरूबाट पनि केमिकल भित्रिने भयो। अब प्राकृतिक जीवनशैली, अब जीवनशैली कस्तो छ होइन, टक्क बिहान उठ्यो, दाँत मोलो, हतार हतार चाहिँ खाना पकायो, ड्युटी जानुपर्ने हुन्छ, ड्युटी गयो आयो, एकछिन मोबाइल चलायो, बस्यो, सुतो होइन। कस्तो अस्तव्यस्त छ, काहीँ एकछिन एक्सर्साइज गरौँ न भन्दा समय छैन होइन, राम्रो चिज बजारबाट लिएर खाउँ न भन्ने समय छैन। यो खालको जीवनशैली छ। आज यो खालको जीवनशैलीको कारणले गर्दा पनि मान्छेलाई डिप्रेसन, एन्जाइटी होइन, यो किसिमको रोगहरू लागिरहेछ। हेर्नुहोस्, अब वास्तविक भोजन शैली आजबाट तपाईँहरूले गर्नुहुन्छ या गर्नुहुन्न मलाई थाहा छैन, तर मैले चाहिँ गर्दैछु। वास्तविक भोजन शैली चाहिँ यो भनेको छ। आज हाम्रो भोजन शैली चाहिँ यो खालको छ, हेर्नुहोस्। हाम्रो सबैभन्दा बढी चाहिँ हामी चिल्लो पदार्थ धेरै खान्छौँ। हामी बजारबाट एउटा सानो मासु, सुँगुरको मासु किनेर ल्यायौँ भने त्यो चिजलाई हामी पकाउँछौँ र सुँगुरको मासुमा चाहिँ आफै तपाईँको तेल हुन्छ अनि त्यहाँ हामी त्यति धेरै तेल हाल्छौँ र मासुको पनि तेल अनि यताको पनि तेल मिसिसकेपछि त्यो यति धेरै तेल हुन्छ कि तपाईँको खाइसकेपछि एकछिन पछाडि टोइलेट कुद्नुपर्ने अवस्थाहरू हुन्छ। हेर्नुहोस् है, धेरै ठाउँमा त्यो छ भने आज चिल्लो पदार्थ चाहिँ हामी बढी खाइरहेको छौँ। अनि प्रोटिन जुन चाहिँ हामीले चाहिने शक्ति, बदाम होइन, यो खालको चिजहरू चाहिँ हामी कम खान्छौँ। कार्बोहाइड्रेट, भात हामी धेरै खान्छौँ होइन, भोक लागेको बेलामा बिरालोले नाग्न नसक्ने खान्छौँ, भोक नलागेको बेलामा 24 घन्टासम्म भोकै पनि बस्छौँ, त्यो अवस्था पनि छ हेर्नु। किनभने भातमा चाहिँ बढी कार्बोहाइड्रेट हुन्छ, भिटामिन, खनिज तत्त्व, रेसादार वस्तुहरू र पानी। पानी एकदम कम खान्छौँ, पानी यति धेरै कम खान्छौँ जुन चाहिँ 70% शरीर हाम्रो पानीले बनेको हुन्छ। पानी चाहिँ यति धेरै चाहिन्छ, अब त्यही चाहिँ हामी कमी खान्छौँ क्या। त्यस कारणले गर्दा आजबाट यदि हामी एउटा स्वच्छ नागरिक हो, सफल नागरिक हो अनि इमान्दार नागरिक, राम्रो व्यक्ति हो भने अब हामीले सानो सानो कुराहरूलाई ध्यान दिउँ। हामीले पानी बढी पिउँ, रेसादार वस्तुहरू चाहिँ बढी खाउँ र खनिजहरू, भिटामिन, कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ चाहिँ एकदम कमी खानुपर्ने हुन्छ। र यो विद्यमान भोजन शैली भनेको छ जुन चाहिँ अहिले हाम्रो यो छ, यसलाई चाहिँ विद्यमान भोजन शैली जुन चाहिँ खानु न प्रयोग नहुने चिज भनेको छ। र अब हाम्रो जीवनशैली हेर्नु त, भोजन चाहिँ यस्तो छ होइन, भोजन यस्तो छ, खाजामा हामी बिस्कुट यस्तो खाइरहेछौँ होइन, कसरत छैन, चिन्तनशील र तनाव छ। अझ ऋण हुने मान्छेहरूलाई त धेरै चिन्ता हुन्छ, त्यो चिन्ताकै कारणले गर्दा पनि रोग लाग्छ जस्तो मलाई लाग्छ क्या, हेर्नु है। चिन्तनशील र तनाव जीवन छ, हेर्नु है, कसरत बन्दा छैन, भोजन यो तरिकाको छ, अनि यो मान्छेलाई रोग नलागेर कसलाई लाग्छ त? भन्नुको अर्थ चाहिँ आज सारा चिजहरू भनेको चाहिँ घरबाट नै रोग आइराखेको छ। घरको चिजलाई नै बदलिएन, खानालाई बदलेन भने हामीलाई त्यो आइरहन्छ। यदि खाना बदल्यौँ भने हामी त्यो हुन सक्छौँ। यहाँनिर हेर्नु त, यो म देखाउन चाहन्छु, यो मैले यहाँनिर पोस्टकार्ड गरेको छु। यहाँ कस्तो राम्रो भनाइ छ भने नि, बदले खाना बदलिन्छ मन, स्वास्थ्य समृद्धि खुसी जीवन। हेर्नु है, फेरि पनि सुन्नु होला, बदले खाना बदलिन्छ मन, स्वास्थ्य समृद्धि खुसी जीवन। कस्तो राम्रो भनाइ थियो त। खाना नबदल्नेसम्म मन बदलिँदैन अरे, मन नबदल्नेसम्म स्वास्थ्य समृद्धि खुसी हुनै सक्दैनौँ। र डिएक्सन मात्रै एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ पहिला स्वास्थ्य भनिदिएको छ, स्वास्थ्य भएपछि मात्रै स्वास्थ्य भएको कुरा अरूलाई सुनाएर चाहिँ समृद्धि हुनुपर्छ है भनेको छ। अनि स्वास्थ्य र समृद्धि चाहिँ एकै ठाउँ आइसकेपछि मान्छे खुसी हुन्छ र केही वर्ष पछाडि स्वतन्त्रता पनि हुन्छ। आज सबै चिज ब्यालेन्स हामीसँग कहाँ छ त? हामीसँग पैसा कमाएका छौँ, पैसा होला, तर तर स्वास्थ्य घुमाइराखेको छौँ। 40 कटेपछि रमाउँछौँ भन्छौँ, तर 40 कटेपछि चाहिँ यति खतरनाक रोग दर्दनाक चिजहरू आउँदैछ जुन चाहिँ जिन्दगीभर कमाएको पैसाले पनि पुग्दैन। त्यो लेखेर राख्नुहोस्। आज हस्पिटलमा जानुभयो, धेरै ठाउँमा पुग्नुभयो भने क्यान्सर र तपाईँको पाल्स, सुगर, प्रेसर यस्ता हजारौँ व्यक्तिहरू चाहिँ म बाँच्छु भनेर भन्ने मान्छेहरू बाँच्न सफल भएको छैनन्। अहिले नै हामी समयमै ध्यान दियौँ भने भोलि धेरै हामीले दुःख पाउनुपर्ने हुन्छ। पैसाको लोभले पैसै कमाउनको लागि हामी विदेश गयौँ, तर त्यो पैसा कमाएको चाहिँ सारा घुमाउनु पर्यो भने चाहिँ के भयो त, होइन र? त्यस कारणले गर्दा अघि सरले पनि भन्नुभयो 100%को चाहिँ 10% मात्रै स्वास्थ्यमा इन्भेस्ट गर्न छुट्याइदिनुहोस्। मात्र दाँतमल्ने मञ्जन, साबुन, स्याम्पू, कफी। अब सक्नुहुन्छ भने अरू अरू प्रोडक्टहरूलाई पनि युज गर्दै जानु। अब सक्नुहुन्न भने एउटा कफी त खान सक्छ त, होइन? एकछिन बस्यो भने नि 400-500 रुपियाँ सकिन्छ क्या। तपाईँको फाजुल खर्च यति हुन्छ, त्यो हिसाब गर्नु त। र हजुरहरूलाई जो मान्छे प्रोडक्ट खान सक्नुहुन्न भन्ने मान्छेलाई पनि म लेखेर दिन्छु कि 1 देखि 30 तारिकसम्मको हिसाब गर्नुहोस्। 1 देखि 30 तारिकसम्म तपाईँले खाने जुस, तपाईँले पिउने चिया, तपाईँले कतिले त अब गलेको अवस्था पनि हुन्छ, जिउ गलेपछि सुर्तीजन्य पदार्थ होइन, निकोटिन जन्य पदार्थ होइन, कार्बोहाइड्रेट प्रिय पदार्थहरू होइन, बियरहरू सबै खान्छौँ नि त। त्यो सबै चिज जोड्नुहोस्। र यदि डिएक्सनको प्रोडक्ट चाहिँ महिनामा खाने चिज जस्तो सामान्य टुथपेस्ट, साबुन, कफी होइन, आरजी जेल यस्तो चिजहरू चाहिँ खानको लागि यदि डिएक्सनको पैसा चाहिँ एक महिनामा धेरै हुन्छ भने यस तपाईँहरूले डिएक्सनको प्रोडक्ट नखाँदा पनि हुन्छ, तपाईँ त्यतातिर जानुहोस्। तर यदि त्यो चिज फजुल जुन हामी गरिरहेको छौँ 100, 150, 200 रियल रिङ्गेट, त्यो चिजहरू मात्रै त्यही चिजहरू नै घुमाएर ल्याएर डिएक्सनको प्रोडक्ट आजैबाट सेवन गर्ने हो भने तपाईँको स्वास्थ्य 100% बच्छ। र त्यो सँगसँगै भोलि नेपाल आउँदाखेरि एउटा यस्तो खालको इन्कम आउँछ जुन चाहिँ घरमै बसेर चिच्याएर चाहिँ घर फ्यामिलीसँग साथमा रहेर बस्नु, त्यो पनि एउटा सफलता हो। र त्यो चिज तपाईँमा हुन्छ, धेरैजना मान्छेहरूले त्यो गरिसक्नु भएको छ। र जाँदा जाँदै म यही शुभकामना दिन चाहन्छु। र आजको जाँदै म यहाँहरूलाई पहलमान सरलाई चाहिँ एउटा सानो सानोभन्दा सानो प्रश्न सोध्न चाहन्छु। र पहलमान सर हुनुहुन्छ है। पहलमान सर हजुर रेडी हो?
Yes sir.
Hello
हजुर सर, हजुर।
hello, okay sir, okay है, साथ दिनुभएकोमा धेरै धन्यवाद। र यहाँ जति पनि सुनिदिनु हुने सम्पूर्णमा एकदम धेरै मनैबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पहलमान सर, कि म एउटा क्वेसन तपाईँलाई, हामी चाहिँ अहिलेको स्थितिमा घरमै बसेर है, सुन्नु होला है, घरमै बसेर जहाँ जस्तो चिज हामी खाइरहेको छौँ त्यही चिजहरू खाएर होइन आफ्नै जीवनशैलीमा चाहिँ हिँडेर हामी स्वस्थ रहन सक्छौँ सर? हस्पिटल नगइकन, दबाई नखाइकन घरमै बसेर आफ्नै चिजहरूलाई बदलेर हामी स्वस्थ रहन सक्छौँ?
अहिलेको सिचुएसनमा गाह्रो छ सर, सम्भव छैन।
सम्भव छैन है। तर डब्लुएचओले के भन्छ भने सक्छौँ, तर धेरैजनाले यो फलो गर्नुभएको छैन। जरा जरा तपाईँहरूलाई म केही टिप्सहरू छोडिदिन्छु, प्रत्येक टिप्सहरूको बारेमा भन्छु जुन चाहिँ म पनि गर्दैछु। र यो केही टिप्सहरूमा चाहिँ एउटा मात्रै टिप्स गऱ्यो भने पनि सायद हाम्रो यो शरीरलाई हामी जोगाउन सक्छौँ। र यहाँ हेर्नु, प्राकृतिक रूपमा स्वास्थ्य हुने तरिका पनि छ नि त होइन। आज संसार चाहिँ प्राकृतिकतिर फर्किन आवश्यक छ, ब्याक टु the nature भनेर हाम्रो अग्रज लिडर याम सरले पनि बताइरहनु भएको छ हामीलाई होइन। जस्तो नियमित शारीरिक व्यायाम गर्ने भनेको छ। अब व्यायाम गर्ने, एक्सर्साइज गर्ने चाहिँ हामीसँग समय नभए पनि डिएक्सन कम्पनीबाट उत्पादित एउटा लिङ्जी ब्ल्याक कफी जुन चाहिँ 20 प्याकेटभित्रको एक प्याकेट मात्रै हामीले दिनमा खाने हो भने एक घन्टा एक्सर्साइज गरे बापतको फाइदा चाहिँ त्यसले दिन्छ भनेको छ। तपाईँ हामीसँग एक्सर्साइज गर्ने टाइम नभएर के भयो त? डिएक्सन लिङ्जी ब्ल्याक कफी त छ नि त, हो त्यो चिजले पनि हामीलाई गरायो। चिया, कफी, कार्बोनेट पेय वस्तुहरू घटाउने। दुध चिया खाँदै हुनुहुन्छ भने म त के भन्छु भने नखानुहोस्, किनभने दुध किनेर ल्याइन्छ होइन, कतिको त घरमै हुन्छ, चिनी, च्याराङ सबै चिजहरू त्यहाँ एड गरेर हामी उमालिन्छ। त्यो उमालिसकेपछि दुध चियामा चाहिँ एक किसिमको तपाईँको, म पनि खान्न, हाम्रो घरमा दुध चिया खाँदैनौँ, खान्थ्यौँ, अहिले देशमा आएपछि परिवर्तन भएको छ। त्यहाँ चाहिँ उमाल्यो भने त्यहाँ एक किसिमको क्याफिन भन्ने केमिकल आउँदो रहेछ। त्यो क्याफिन भन्ने केमिकलले चाहिँ हाम्रो शरीरमा चाहिँ नकारात्मक असर गर्छ, जस्तो अब ग्यास्ट्रिक होइन, हात खुट्टा पोल्ने, झमझमाउने, युरिक एसिड बढ्ने, सुगर, प्रेसर, हेर्नु है, डायबिटिस, टाउको दुख्ने, निन्द्रा नलाग्ने, होइन, सास बढ्ने, मोटोपना, यो समस्याहरू चाहिँ आज त्यो कफीमा हुने क्याफिनबाट हुन्छ। तर आज डिएक्सनको कफी जुन छ, जो चाहिँ बनाउँदाखेरि 0.03 मात्रै क्याफिनको मात्रा हुन्छ, जुन चाहिँ जोसुकै मान्छेले खान मिल्छ, खाइसक्दा त्यो क्याफिन नै हुँदैन भनेर पनि भन्न मिल्यो। एकदम नेचुरल कफी, डिएक्सनको कफी चाहिँ क्याफिन बिना कफी आजैबाट खान सुरु गर्नु होला भन्न चाहन्छु। र रेसादार वस्तुहरू बढी खाने। अब रेसादार वस्तुहरू चाहिँ अब बदाम भयो होइन, सागसब्जी, हरियो परियो, फलफुलहरू अब किन्ने सिचुएसन छैन भने पनि अब हामीसँग सामान्य स्पार्लिना लगायत अब यसर गुम्बा, ब्ल्याक कफी यही चिजहरू पनि हामीसँग छ भने पनि त्यो चिजहरूले पनि हाम्रो रेसादार वस्तुहरूमा पाउने चिजहरू चाहिँ पुरा गरौँ। चिल्लो पिरो अमिलो कम खाने। अब विशेष लेडिज दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, धेरैजना लेडिज दिदीबहिनीहरूले चाहिँ बढी चटपटे, पानीपुरी होइन, बढी पिरो खाने गर्नुहुन्छ क्या। तर त्यो पिरो खाइसकेपछि त्यतिखेर त मजा आइराखेको हुन्छ, तर त्यसको असर चाहिँ, त्यसको दुखाइ चाहिँ जब हामी भोलि बिहान टोइलेट जान्छौँ त्यो बेलामा थाहा पाइन्छ कि सायद हिजोको पिरोले मलाई कति पोल्दैछ भनेर होइन। त्यस कारणले गर्दा पिरो, अमिलो, टर्रो एकदम कम खाने, दैनिकी 3 लिटर पानी पिउने। हाम्रो जिब्रोलाई जे जे मिठो लाग्दैछ त्यो चिजले हाम्रो भित्र असर गरिरहेछ। हाम्रो जिब्रोलाई जे जे मिठो लाग्दैन त्यो चिजले हाम्रो शरीरलाई फाइदा गर्छ। जस्तो निमपत्ती, निमपत्ती को खान्छ र? निमपत्ती बनाएर त्यो कोही खान्छ? खाँदैन। तर निमपत्ती एकदम राम्रो चिज हो, तितो हुन्छ है। दैनिकी 3 लिटर पानी पिउने। अब दैनिकी 3 लिटर पानी पिउने त भनेको छ, तर हामी चाहिँ 6 लिटर 7 लिटरसम्म पानी म आफू पनि पिउँछु, किनभने कफी खाइसकेपछि बढी पानी पिउनु पर्ने हुन्छ। बढी पानी पिउनु भनेकै शरीरभित्र गएको टोक्सिनलाई चाहिँ फाल्नु हो र बढी पानी चाहिँ हामीले पिउनुपर्छ, बढीभन्दा बढी पानी। र विशेष पानी चाहिँ बिहान उठ्ने बित्तिकै मनतातो पानी चाहिँ पहिला पिउने, त्यस पछाडि मात्रै अरू कामहरू गर्ने क्या। किनभने त्यो मनतातो पानीले चाहिँ हाम्रो शरीरभित्र हिजो अस्तिको जुन खानाहरू जुन चाहिँ आन्द्राबाट मजाले छिरेर गएको छैन त्यो चिजहरूलाई चाहिँ मजाले पखालेर चाहिँ दिसा पिसाब खकाराबाट चाहिँ त्यसले फ्याल्ने काम गर्दो रहेछ। भनेपछि बिहान उठ्ने बित्तिकै मनतातो पानी 1 गिलास 2 गिलास 1 बुटुका कति सक्छु त्यो पिउनु राम्रो हो। धुम्रपान र मद्यपानबाट टाढै रहने। अब धुम्रपान मद्यपान भनेको चाहिँ एउटा लत हो, धेरैजना मान्छेमा हुन्छ। अब कसरी छुटेर, म पनि खान्थेँ, डिएक्सनमा आउनुभन्दा मैले सबै चिजहरू लिइसकेको छु, तर अहिले म खान्न। किनभने जब सङ्गत नै बदलिन्छ तब सारा चिज जीवन बदलिन्छ भनेको छ होइन। डिएक्सनमा आइसकेपछि सङ्गत बदलियो, खाना बदलियो र त्यो चिज बदलिएको कारणले गर्दा आज त्यतातिर मेरो ध्यान पनि छैन र अनावश्यक रूपमा म बाहिर हिँड्दिनँ पनि, कसैमा बटुलो पूजाहरूमा म हिँड्दिनँ। बरु त्यहाँ हिँड्ने समयमा एकजना मान्छेलाई भए पनि डिएक्सनको कुरा गरेर बरु जोइन गर्छु, त्यतातिर म जान्छु क्या। त्यस कारणले गर्दा समय एकदम हामीसँग कम छ। अहिलेको जमानामा अरूले गल्ती गरेको हेरेरबाट सिक्ने हो, आफू गल्ती गरेर सिक्ने समय छैन। समय एकदम कम छ, गर्नुपर्ने धेरै छ। त्यस कारणले गर्दा हामीले प्रत्येक सेकेन्ड सेकेन्ड समयलाई चाहिँ बचाउँ। अहिले ड्युटी गर्दाखेरि प्रत्येक सेकेन्ड घन्टाको घन्टा घन्टाको चाहिँ पैसा जब कम्पनीले तपाईँ हामीलाई दिँदैछ भने हामी त्यहीँबाट यसको समयको महत्त्व बुझौँ कि समय कति इम्पोर्टेन्ट छ। नित्य आध्यात्मिक एवं चिन्तन ध्यान गर्ने। अब हेर्नको लागि चाहिँ भिडियोहरू धेरै किसिमका भिडियोहरू पनि छन् होइन। युट्युबमा चाहिँ तपाईँले सोनु शर्मादेखि लिएर हरेक आत्मीय होइन, आत्मीय व्यक्तिहरू गुरुहरूको भिडियोहरू पनि छ। त्यो चिजहरू हेर्नुभयो भने तपाईँको माइन्ड सब कन्सियस माइन्डमा चाहिँ त्यो राम्रो कुरा छिर्छ। राम्रो कुरा छिरेर भएपछि तपाईँको राम्रो एक्सन हुन्छ र काम गर्ने कुरामा चाहिँ प्रगति उन्नति हुन्छ। तर अब फेसबुकमा बसेको छ, दुनियाँ साथीहरूसँग त्यतिकै बोलेर बसेको छ, गेम खेलेको छ, टिकटक बनाएको छ, न त्यसबाट पैसा आउने हो। हेर्नु है, आज अनावश्यक रूपमा हाम्रो समय त त्यहीँ खर्च भइरहेको छ क्या। समय सबैसँग 24 घन्टै छ, तर फरक यो हो कि त्यो समयलाई तपाईँले कसरी युज गर्नुभयो। आज सफल हुने मान्छे किन सफल भइरहेको छ, असफल हुने मान्छे असफल किन भइरहेको छ? सायद हाम्रो केही कुरामा कमी पो भयो कि कमजोरी पो भयो कि भन्ने कुरामा हामीले ध्यान दिन आवश्यक छ। पलमान सरले पनि काटी हान्नु भएको, मैले पनि उदाहरणको लागि पलमान सरले पनि किला ठोक्नु भएको, मैले पनि ठोकेको। पलमान सरले ठोकेको काटी चाहिँ गइरहेको छ, गइरहेको छ, गइरहेको छ, मैले ठोकेको काटी चाहिँ जाँदै जाँदैन। हेर्नु है, कति कोसिस गरिसकेको गएन। पलमान सर भन्दा पनि धेरै दर तरिकाले ठोक्दैछु, गइरहेको छैन। आखिर के हो त? बा पलमान सरले काटी ठोकेको ठाउँमा मैले जानिनँ कि हेर्ने त्यो प्रश्न हुनु पर्यो क्या, आफू असफलता हुनुमा प्रश्न आफै सोध्ने कि बा मार्तोलले ठोक्ने ठाउँमा मैले हातले पो ठोकिरहेको छु कि रगत निस्किसक्यो जाँदैन। हेर्ने बा चाहिँ त्यो काटीको पछाडि फलाम पो छ कि, फलामको यत्रो लोहा पो छ कि, फलाममा कहाँ काटी जान्छ, जाँदैन नि त। भन्नुको अर्थ आफैले आफूलाई प्रश्न सोधौँ कि म कोही कारणको कारणले गर्दा पछाडि परिरहेको छु हो, त्यो सोध्यौँ भने 100% हामी आउने दिनमा चाहिँ सफल हुन सक्छौँ। र सकारात्मक सोच लिने, आशावादी बन्ने, एकदम हरेक कुरामा पोजिटिभ हुन आवश्यक छ। तपाईँको वरिपरि कति नेगेटिभिटी छ भन्ने कुरा त्यो असर गर्दैन कि तपाईँ त्यो हरेक नेगेटिभिटीको बिचमा पनि तपाईँ कतिको पोजिटिभिटी रहन सक्नुहुन्छ त्यो चाहिँ असर गर्छ क्या। भन्नुको अर्थ चाहिँ तपाईँको वरिपरिको साथीभाइहरू कस्ता छन् कस्ता गर्दैछन् त्योसँग मतलब नलिनुहोस्, तर तपाईँ चाहिँ कस्तो हुनुहुन्छ त्यो चाहिँ मतलब लिनुहोस्। दुनियाँलाई बदल्न चाह्यौँ भने हामी बदलिन सक्दैनौँ, आफू बदलेर देखायौँ भने दुनियाँ अटोमेटिक रूपमा बदलिन्छ। त्यस कारणले जाँदा जाँदै यो कुराहरू राख्दै आजको यो मिटिङमा मैले भनेका कुराहरूमा केही कुराहरूलाई फलो गर्नुभयो भने 100% भोलिको दिनमा पलमान सरको ठाउँमा म जान सक्छु होइन, मेरो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ र तपाईँको ठाउँमा म जान सक्छु। त्यस कारणले गर्दाखेरि चाहिँ जति गल्ती त्रुटिहरू मैले भने म सिक्दैछु। मैले अगाडि नै भनेको थिएँ कि म सिकेर कोही पनि सिकिसक्दैन, किनभने यो सिकाइको यात्रा भनेको चाहिँ चन्द्र सूर्यको चाहिँ प्रकाश जस्तै हो, जुन चाहिँ अनन्त छ, इन्फिनिटी छ। त्यस कारणले हामी सिकौँ, हामी जोसँगबाट पनि सिक्न सक्छौँ। यदि हामीमा सिक्ने खालको चाहिँ माइन्डसेट छ भने हामी प्रगति गर्न सक्छौँ। इंसान जितना सीख सकता है उतना ही कमा सकता है, इंसान उतना ही कमाता है जितना उसका भ्यालु है भनेको छ। अहिले उदाहरणको लागि मैले किन भने जस्तो पैसा कमाउन सकेको छुइनँ भने सायद म त्यसको लायक पो छैन कि हो, त्यो लायक बन्नु पर्यो, कमाउँछौँ हामी अटोमेटिक। र यही जानकारीहरू गराउँदै यहाँहरू सबैजनाले चाहिँ यति लामो समयसम्म ध्यान दिनुभयो र म यो मिटिङमा अझै बस्नेछु, धेरै कुराहरू सिक्नेछु र अग्रज लिडरहरू चाहिँ हुनुहुन्छ उहाँहरूबाट चाहिँ हामीले धेरै सिकौँ। र बाँकी समय चाहिँ अग्रज लिडरहरूलाई दिँदै आजको होस्ट सञ्चालन गर्नुहुने पलमान सरलाई ग्रेट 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 नमस्ते, धन्यवाद दिँदै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते, have a nice day, see you at the top all in DXN. Good morning DXN.